दर्शकबिन, पछिल्लो समयका सुपरस्टार नायक प्रदीप खड्काको नयाँ चलचित्र एक्टर टेक वानले अहिलेसम्म कति कमायो त? या सोचे अनुरूप कमाउन सकेन? यो चलचित्र बक्स अफिसमा फलप भइसक्यो या सुपरहिट हुँदैछ? यो चलचित्रको कुल बजेट कति थियो? यो चलचित्र नेपाली बक्स अफिसमा सुपरहिट हुनको लागि कति कमाउनु पर्छ? दर्शकबिन, आज हामीले यसको सम्पूर्ण बक्स अफिस कलेक्सनको बारेमा लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, प्रदीप खड्का भन्दा बित्तिकै उनी एक भर्सटाइल एक्टरको रूपमा गनिन्छन्। उनको फ्यान फलोइङ पनि टन्नै रहेको छ। दर्शकबिन, उनका फिल्मले नेपाली बक्स अफिसमा रेकर्ड तोडेको छ। दर्शकबिन, र उनको जब नेपाली बक्स अफिसमा फिल्महरू रिलिज हुन्छ तब तिनले तहल्का पिट्ने गर्छ। दर्शकबिन, र यो एक्टर चलचित्रले के गरे होला भन्ने कौतूहलता आम दर्शकबिनहरूमा छाएको होला। दर्शकबिन, हो दर्शकबिन, नायक प्रदीप खड्काको चलचित्र एक्टर टेक वानको बजेट थियो 4 करोड। उसले नेपाली बक्स अफिसमा सुपरहिट हुनको लागि कम्ती पनि 8 करोड बराबरको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। र यो चलचित्रले पहिलो दिन लगभग 15देखि 20 लाखसम्मको ग्रस कलेक्सन गरेको छ भने दोस्रो दिन 50 लाख बराबरको ग्रस कलेक्सन गरेको छ, तेस्रो दिन 20 लाख, चौथो दिन 15 लाख, पाँचौँ दिन 10 लाख र आज छैटौँ दिन पनि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको देखिन्छ। यसरी सरस्वती हेर्दा अहिलेसम्म यो चलचित्रले मात्रै 1 करोड रुपियाँ कमाउन सफल भएको छ 6 दिनसम्म पार गरिसक्दा। दर्शकबिन, र नेपाली सिने जगतमा अथवा नेपाली चाहिँ बक्स अफिसमा प्रदीप खड्काको एक्टर टेक वान फलप भइसकेको छ। दर्शकबिन, यसले सोचे अनुरूप कमाउन सकेन, किनकि विभिन्न कारणहरू हुन सक्छन्, विभिन्न कन्ट्रोभर्सीहरू हुन सक्छन्, जस कारणले गर्दा पनि यो फिल्म सोचे अनुरूप कमाउन सकेन र नेपाली बक्स अफिसमा एक्टर टेक वान चलचित्र फलप भइसकेको छ, यसले दम तोडिसकेको छ। दर्शकबिन, यो चलचित्रले बल्ल 1 करोड कमाएको छ र सुपरहिट हुनको लागि 8 करोड कमाउनु पर्ने हुन्छ र 8 करोड कमाउनको लागि यो फिल्मलाई धेरै नै कठिन छ, धेरै नै अप्ठ्यारो छ, धेरै नै धौ छ। दर्शकबिन, तपाईँहरूलाई एक्टर चलचित्र कस्तो लाग्यो? तपाईँ यदि प्रदीप खड्काको डाइहार्ड फ्यान हुनुहुन्छ भने प्रतिक्रिया दिनुहोला र एकपटक सिनेमा हलमा गएर यो चलचित्रलाई हेरिदिनु होला। दर्शकबिन, thank you for watching video, bye bye.